नमस्कार, यति बेला तपाईँले स्क्रिनमा देखिरहनु भएको छ अत्यन्तै चर्चित सामाजिक अभियन्ता राजनीतिज्ञ पुण्य गौतमलाई र उहाँले केही समय अगाडि मात्रै बालेनको विषयमा बोल्नुभएको थियो। तथापि उहाँको जुन उहाँले बोल्नुभएको विषय चाहिँ थोरै नमिलेको जस्तो छ, यद्यपि अझै रिजल्ट आउनु बाँकी छ। यो विषयमा उहाँसँग अहिले फेरि जिज्ञासा राख्नेछु र उहाँ फेरि अहिले सांसदमा टिकट पाउने सम्भावना पनि छ भन्ने जानकारी आएको छ। यो विषयमा पनि सोध्नेछु। सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्ते।
पुण्य सर, तपाईँले केही अगाडि मत परिणामको विषयमा कुरा गर्नुभएको थियो, बोल्नुभएको थियो, बालेन शाहले जित्नुहुन्न भनेर चाहिँ अथवा उहाँको भोट आउँदैन भनेर चाहिँ एउटा भविष्यवाणी जस्तो गर्नुभएको थियो। तर अहिले मतगणनाको परिणाम हेर्दाखेरि नेकपा एमालेका केशव स्थापित भन्दा दोब्बर मतले अगाडि र नेपाली काङ्ग्रेस अर्थात् गठबन्धनका मेयर उम्मेदवारभन्दा चाहिँ अझै बढी अगाडि देखियो। यो त मिलेन नि सर तपाईँको भविष्यवाणी त।
अब यस्तो हो, म ज्योतिषी पल्टिएर वा भविष्यवक्ता भएर भविष्य छर्लङ्गै भएर भनेको होइन। म नेकपा एमालेमा प्रतिबद्ध छु। त्यसकारण मेरो दायित्व के हुन्छ भने हाम्रो पार्टीबाट सूर्य ध्वजावाहक भएर उठेका मेयरका क्यान्डिडेटले जित्नुपर्छ भन्ने त्यो मान्यता राख्नु भनेको मेरो राजनीतिक धर्म हो।
सबैले त्यो आशा राख्छन् नै।
म त्यो धर्मबाट च्युत हुन मिल्दैन। तर बालेन भाइलाई काठमाडौँका युवाहरूले, खास गरी काठमाडौँवासीले यति धेरै माया गरेका छन् भन्ने कुरो सायद हामीलाई अनुमान थिएन र यो राम्रै कुरा पनि हो युवाहरूलाई माया गर्नु भनेको, किनभने उहाँ कुनै दल विशेषको हुनुहुन्न। अनि अर्को कुरो मैले तपाईँलाई के भनौँ भने नेकपा एमालेप्रति सर्वाधिक जनताले रुचि देखाएको छ र जनमत अभिव्यक्त गरेको छ। त्यो ओडाबाट थाहा हुन्छ। ओडाध्यक्षको मात्रै मत गर्नु हो भने कति हो कति छ, तर नेकपा एमालेको वडाध्यक्ष जिताउने अनि बालेनजीलाई लौरोमा हाल्ने एउटा ट्रेन्ड चलेछ र त्यसको कारण पनि एउटा बालेनजीको मत अहिले भत्तै बढेको देखिएको छ।
सर नि, यो अहिले पछिल्लो मत परिणाम हेर्दाखेरि धेरैजसो जनताहरू अहिले राजनीतिबाट चाहिँ अलिक वाक्क दिक्क भएर चाहिँ व्यक्ति विशेषतिर लागे अथवा व्यक्ति हेर्न लागे भन्ने जस्तो पनि देखियो होइन। पार्टी हेरेन, काठमाडौँ महानगरपालिकै कुरा गर्दा पनि पार्टीलाई नहेरेर व्यक्तिलाई हेरेको देखियो नि सर।
तर देशव्यापी निर्वाचनको त्यो ट्रेन्ड त्यस्तो होइन। वडाध्यक्षको तहमा जानु भने त्यो कुरा तपाईँले भने जस्तो देखिँदैन हो। अलिकति सत्य चाहिँ के भने पार्टीसँगै व्यक्ति पनि हेरे। गणेश मानजीले उहिले भन्नुभएको थियो मेरो लौरो उठाए पनि काठमाडौँमा जित्छ भनेर, त्यो लौरो को हो त, बालेन हो त भनेर पनि कतिपयले शङ्का गरिरहेका छन्। मैले एउटा कुरा तपाईँलाई भनौँ, अब पार्टीले ढुङ्गा माटो जो गोबर गणेश उठाए पनि जित्ने दिन गए। पार्टी लोकप्रिय हुनु पर्यो र व्यक्ति झन् लोकप्रिय हुनु पर्यो। यसको आवश्यकता यो भएर युवा अनटेस्टेड जनताको बिचमा जान सक्ने फ्रेस मान्छेले नि अब चुनाव जित्छन्। सम्भवतः हाम्रो श्रद्धेय अध्यक्ष एवं सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू समयको पच्चाप बुझ्न सबैभन्दा छरितो हुनुहुन्छ र उहाँले अब यस ढङ्गले पहिला पनि फैसला लिनुभएको थियो र अझ तेज तरार रूपमा अब यस ढङ्गले युवाहरूलाई अगाडि बढाउने, फ्रेस मान्छेलाई अगाडि बढाउने, जित्ने मान्छेलाई टिकट दिने, विवादरहित स्वस्थ मान्छेलाई दिने, अन्तर्घात कम गर्ने। नेकपा एमालेमा अन्तर्घात पनि निकै ठुलो छ।
तर सर नि एउटा कुरो,
तपाईँलाई भनिदिउँ, रामवीर मानन्दरजीले यसपटक खुलेआम अन्तर्घात गर्नुभयो। यो कुरो त लुकेको छैन, छिपेको छैन। उहाँको क्षेत्रबाट भटटटट सबै लौरोलाई मत गएको कुरो पनि तपाईँलाई थाहा छ अन्तर्घातीहरूको। अनि अर्को कुरो चाहिँ के भइदियो भने तपाईँको केशव स्थापितज्यू आफैमा राम्रो काम गरेको मान्छे, 54 सालमा उहाँको ट्र्याक रेकर्ड असाध्यै राम्रो थियो। उहाँ ओल्ड मेयर ऱ्याङ्किङको चौथो नम्बरमा परेको मान्छे, तर उहाँले आफ्नो मार्केटिङ गर्न सक्नु भएन। जस्तो मण्डला बनाएको, धेरै कामहरू गरेको विषयमा उहाँले आफ्नो सेल्फ एडभर्टिजमेन्ट गर्न सक्नु भएन। मिडिया पनि उहाँको प्रतिकूल रह्यो र उहाँको ब्लेड जस्तो तिखो जिब्रोले पनि कमाल गरिदियो। अब अलिकति मान्छेको के भने नम्र नभए पनि नम्र देखिनुपर्ने, हँसमुख देखिनुपर्ने, चिप्लो कुरा गर्नुपर्ने, लिफापति गर्नुपर्ने, यो खालको कस्मेटिक दुनियाँ अहिले निर्माण भइरहेको छ। यसलाई भर्चुअल वर्ल्ड भन्छ। एउटा
तर सर नि, तर योभन्दा अगाडि जो जो मेयरहरू हुनुहुन्थ्यो, मेयर पदमा जित्नु भएको थियो, उहाँहरूले एकदम खोक्रो आश्वासन र खोक्रो सपना मात्रै बाँड्नुभयो। जहिले पनि स्मार्ट सिटी, जहिले पनि मेट्रो रेल, मोनो रेलको कुरा मात्रै बाँड्नुभयो। तर काठमाडौँको फोहोर कसरी चाहिँ उठाउने, कसरी म्यानेजमेन्ट गर्ने, कसरी यहाँको घना बस्तीलाई म्यानेजमेन्ट गर्ने, कसरी यहाँको जुन जनताहरूको मनोभावना जित्ने भन्ने कुरो चाहिँ कहिले पनि गर्नु भएन। यस कारणले पनि अहिले बालेनले चाहिँ त्यो कुरा उठाएको हुनाले यहाँको फोहोर व्यवस्थापन कसरी गर्ने भन्ने साना साना यी यस्ता समस्याहरूलाई उठाएको कारणले नै काठमाडौँको जनता चाहिँ बालेनतिर लागेका हुन् भन्छन् नि सर।
फ्रस्ट्रेसनमा रहेका र पोलिटिकल पार्टीप्रतिको असन्तुष्टि मनमा पालेका युवाहरूले यस अगाडि पनि रन्जु दर्शना र किशोर थापा मार्फत विद्रोह गरेकै हुन्। परिणाम अन्तिम हदसम्म हेर्न बाँकी छ, किनभने कोर सिटी अर्थात् यो महानगरपालिका भनिन्छ, तर यसलाई नेवा महानगरपालिका भनेर पनि कतिपयले भन्छन्। नेवारहरूको कोर बस्तीमा पुग्दा, घना बस्तीमा पुग्दा परिणाम के होला त्यो हेर्न बाँकी छ।
घना बस्ती
तर अहिलेको मत परिणाम हेर्दा बालेनले उल्लेख्य प्रगति गरेको
यहाँले भन्नुभयो नेवार घना बस्ती, तर नेवारकै उम्मेदवार पनि धेरै छन्। सृजना पनि नेवार समुदायकै परेका छिन्, यता मदनदास श्रेष्ठ पनि नेवार समुदायकै हुनुहुन्छ, केशव स्थापित नेवार समुदायकै हुनुहुन्छ। भनौँ हरेक पार्टीले अथवा अधिकांश पार्टीले नेवारको प्रतिनिधित्व गराएका छन्। यो हिसाबले पनि त नेवारको मत बाँटिने भयो नि त।
यो दौडमा मदनदास श्रेष्ठजी त धेरै पछाडि हुनुहुन्छ। राप्रपाभित्रका केही अनैतिक मान्छेहरू जो मदन दासलाई भोट नहालेर आफूलाई राप्रपा भन्छन्, भोट हाले होलान् वा हालेनन् त्यो छुट्टै कुरा हो, तर उनीहरू बालेनजीको पक्षमा पक्षपोषण गरिरहेका छन्। बालेनजीलाई भोट हाल्न सुहाउँछ, हुन्छ र उहाँहरूले हाल्न पाउनुहुन्छ, यो डेमोक्रेटिक राइट हो। कमसेकम आफूलाई राप्रपा भन्नेहरूले पार्टीको नीति अनुशासन नमान्नु यो आठौँ आश्चर्य। कि त राप्रपाबाट राजीनामा दिनु पर्यो उहाँहरूले, होइन भने आफू राप्रपा हुने अनि स्वतन्त्र उम्मेदवार चाहिँ मेरो उम्मेदवार हो भनेर भित्र चाहिँ त्यही लौरोलाई के अरे उसलाई राप्रपालाई हाल्दा आउने अनि बाहिर आएर बालेनलाई काँधमा बोकेर झुटो सफलता र प्रसिद्धि हासिल गर्न चाहने। किनभने
अब सर नि, तपाईँको भनाइलाई नै आधार मान्ने हो भने त जुन राप्रपाका कार्यकर्ता हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, उहाँहरूले कि बालेनसँग साटगाट गरेको देखियो कि त उहाँहरूको भोट बिक्री गरेको देखियो नि, के के भन्नुहुन्छ
होइन, उहाँहरूको भोट केही बिक्री पनि छैन। राप्रपाका एकजना कार्यकर्ताले पनि बालेनलाई हालेका छैनन्, सबैले मदन दासलाई हालेका छन्। तर यिनीहरूको एउटा पोलिटिकल क्यारेक्टर नहुनाले, राजनीतिक चरित्र इमान नहुनाले अहिले इलेक्सनमा जनताले पनि विश्वास गरेका छैनन्। राप्रपा राप्रपा भनेर भिडहरू उराल्थे, जनताले परिणाममा त देखाइदिए कि मूलधारको दल भनेको त मैले मन पराए पनि नपराए पनि यो गठबन्धन बनाएर आएको नेपाली काङ्ग्रेस र नेकपा एमाले नै रहेछ र त्यसलाई पछ्याउँदै आएको माओवादी नै रहेछ भन्ने देखियो। त्यस कारणले गर्दाखेरि राप्रपा जति चोरीफोरी गरे पनि कुवामुनिको भ्यागुतो कुवामुनि। अब उनीहरूको हिंताबोध यहाँ प्रष्ट हुन्छ र मदन दासलाई नै यिनीहरूले भोट हालेका छन्, दायाँ बायाँ गरेका छैनन्। तपाईँ भ्रममा नपर्नुहोस्, किनभने हरेक राप्रपाले खनाएको भनेको मदन दासलाई, उनीहरूलाई भ्रम थियो हामी पनि थुप्रो मत ल्याउँछौँ भन्ने। अनि अर्को कुरो के भने बालेनजी स्पष्ट रूपमा म गणतान्त्रिक धारमा छु भनेर यिनीहरूलाई भनिदिइसक्नु भएको छ। त्यसकारण यिनीहरूले अहिले सस्तो लोकप्रियताको लागि भजाउन खोजेका हुन्। अब अर्को कुरो के भने बरु बालेन भोलि मेन स्ट्रिम दलमा आउन सक्छन्, तर मलाई लाग्छ उनी राजनीतिमा आउँदैनन्, यसरी दल विशेषमा आउँदैनन्, उनी इन्डिपेन्डेन्ट मान्छे हुन् जस्तो लाग्छ। उनले आफ्नो शैलीमा काम गर्छन् र उनी यदि राप्रपाबाट उठ्थे भने तपाईँलाई एउटा कुरा भन्छु, यो मतभन्दा धेरै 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 कम आउँथ्यो।
सर नि? तपाईँसँग
किनभने सूर्य ध्वजा वाहकले पनि बालेनलाई आफ्नो उम्मेदवार ठान्यो नि त, याद गर्नु होला, नोट it. Keshav स्थापितजी असन्तुष्ट, तर आफू एमाले भइरहने जसले वडाध्यक्षमा नेकपा एमालेलाई हालेको छ, हरेक वडाको ट्रेन त्यो छ। वडाध्यक्षलाई 1000 मत पर्दा केशवजीलाई 200-300 मत परेको छ र बालेनलाई नै बढी परेको छ भने उनीहरू यदि बालेन राप्रपाबाट उठ्थे भने त मदन दास जस्तै जस्तै मत ल्याउँथे उनले। त्यसैले बालेन चतुर छन्, उनलाई यो कुरा थाहा छ, उनलाई काङ्ग्रेसले पनि हालेका छन् र विशेष गरी नेकपा एमालेका असन्तुष्ट मान्छेहरूले हालेका छन्। र म तपाईँलाई के भन्छु भने एउटा युवा यसरी आउँदाखेरि हामी दुखी हुनु पर्दैन, किनभने हाम्रो सामान्य पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूले भन्नुभएको छ, गायक कलाकारलाई हामी इज्जत गर्छौँ, सम्मान गर्छौँ, हाम्रो टक्कर भनेको नेपाली काङ्ग्रेस हो, जसले चरम सत्ताको दुरुपयोग गरेर सामदाम दण्डभेद नीति अप्नाएर गठबन्धन गरेर आफ्ना गठबन्धनका पार्टनरलाई धोका दिएर गठबन्धनका अरूले समाजवादी र माओवादीले जम्मै काङ्ग्रेसलाई हालिदिने, काङ्ग्रेसले चाहिँ समाजवादी र माओवादीलाई कमै हालेको देखिएको छ। र तपाईँलाई एउटा कुरा भन्छु, फाइनल परिणाम अझै आउन बाँकी छ, पिक्चर अभी सुरु होना बाँकी है भने जस्तो छ। करिब करिब एउटा सिनारियो आयो, ट्रेलर देखिसकियो, यो झलकले बालेन अगाडि छन्। र अर्को कुरो
तपाईँलाई के लाग्छ सर, अन्तिम मत परिणाम के होला जस्तो लाग्छ?
यस्तो हो, एउटा कुरा के भने कतिले शर्त लगाए, बाजी राखे, कोहीले घोर्ले खसी बाजी राखेछन्, कोहीले घरै बेच्छु भने, कोहीले के भने होइन, साथी काठमाडौँ छोड्छु भने, त्यस्तो भने अब बाजी कतिपय कसमहरू तोड्नको लागि खाइन्छ र सायद यो तोड्नको लागि, रमाइलोको लागि उहाँहरूले बाजी राख्नु होला, कोही कोही सिरियस मान्छेले चाहिँ त्यसो गर्न पनि सक्छन्।
कोहीले काठमाडौँ छोड्छु भने, कोही कुमारी नै बस्छु भने,
र म भन्छु चुनावमा कसैले पनि बाजी लगाउनु हुँदैन, शर्त लगाउनु हुँदैन, किनभने यो एउटा ग्याम्बलिङ जुवा जस्तो पनि हो। जनमत कता पल्टिन्छ भन्न सकिँदैन। तपाईँ हेर्नुहोला अबको संसदीय चुनावमा 60 भन्दा बढी नयाँ क्यान्डिडेट, फ्रेस क्यान्डिडेट, युवा क्यान्डिडेट हुनेछन्। यो मेरो भविष्यवाणी हो, लेखेर राख्नुहोस्। अर्को कुरो मैले अहिले पनि के भनिरहेको छु भने मेरो एउटा राजधर्म हो, राजनीतिक धर्म हो कि नेकपा एमाले अन्तिममा विन ओभर गर्छ, किनभने केशव स्थापित जसले यत्रो मण्डला बनाउनु भयो, स्मार्ट सिटीको खाका तयार गर्नुभएको छ, धेरै काम गरेको छ र विगतमा काठमाडौँको ब्युटिफिकेसनको पछाडि हाम्रै योगदान छ, हाम्रै पार्टीको योगदान छ बढी जसो। र केशव स्थापित अहिले पनि काम गर्न सक्ने मान्छे हो, वर्ल्ड मेयरको ऱ्याङ्किङको चौथो नम्बरमा पुगेको मान्छे हो नि त। तत्कालीन इरानका राष्ट्रपति मोहम्मद अहमदीनेजाद, रोड्रिगो डुटर्टे फिलिपिन्सको राष्ट्रपतिसँग उहाँको नाम जोडिएको थियो त्यतिखेर वर्ल्डका टप मेयरमध्ये। र अर्को कुरो म तपाईँलाई भनिहालौँ कि बालेनजीले यदि हामीले अपेक्षा गरे जस्तो परिणाम आएन बालेनजीको हातमा अथवा हर कसैले जित्यो भने पनि हाम्रो प्रजातान्त्रिक संस्कार हो, हामी बधाई दिन्छौँ, धन्यवाद भन्छौँ र शुभकामना पनि दिन्छौँ। तर मलाई अहिले पनि के विश्वास छ भने अन्ततगत्वा हिरोको पालो पछि आउँछ र यो म्याराथन धावन भइरहेको छ, एक दुई सय मिटर मात्रै अगाडि बढेको छ, यो हजारौँ मिटरको दौड हो र यसमा अन्तिममा हामीले बाजी मार्छौँ। तर मेरो अनुमान अनुकूल भएन भने पनि, मेरो अनुमानको प्रतिकूल आयो नतिजा, मैले सोचेको भन्दा हामीले सोचेको भन्दा फरक आयो भने पनि त्यसलाई सहज रूपमा सहर्ष हामी स्वीकार्छौँ र उहाँलाई बधाई पनि।
तर स्वीकार भनेपछि तपाईँहरूको आत्मबल अलिकति घटेकै हो, अब निराश हुन सुरु भएकै हो।
होइन, यस्तो यस्तो त्यस्तो केही छैन। नेकपा एमालेको आत्मबल र आत्मबल घट्दैन।
तर सुरुमा मतगणना गर्नुभन्दा अगाडि जति चाहिँ चुरीफुरी थियो, जता उत्साह थियो, जोस जाँगर थियो, तर अहिले त्यो अलिकति सेलाएको देखिन्छ, अलिकति निराश भएको देखिन्छ, हार स्वीकार गरेको हो कि जस्तो पनि देखिन्छ।
एउटा सुन्नुहोस्, नेपाल भनेको काठमाडौँ मात्रै होइन, नेपाल ठुलो छ र नेपालभरिको परिणाम फाइनली आउन दिनुहोस्। त्यो आइसकेपछि अब नेपाली काङ्ग्रेसमा नेकपा एमाले, विशेष गरी नेकपा एमालेको पोजिसन के हुन्छ, कति बलियो छ, कति बलियो उपस्थिति छ। यत्रो सत्ताले सामदाम दण्डभेद नीति सबै प्रयोग गरेर पेलपाल जेलजाल ठेलटाल गर्दा पनि र सत्ताको दुरुपयोग गर्दा पनि, गठबन्धनको नाउँमा ठगबन्धन बनाउँदा पनि नेकपा एमाले आफ्नो सम्मानजनक हैसियत ठाउँ ठाउँमा जाहेर गरेको छ र हामीले सम्मानजनक मत ल्याइरहेका छौँ। काठमाडौँको हकमा हेर्ने हो भने मैले तपाईँलाई भनिहालेँ, नेकपा एमाले जिन्दाबाद, वडाध्यक्षमा नेकपा एमालेलाई छाप। अब व्यक्तिगत रूपमा भोलि नेकपा एमाले हुन सक्छन् अथवा इन्डिपेन्डेन्ट हुन्छन्, माया गरेर बालेनजीलाई दिउन, किनभने तपाईँलाई थाहा छ छोरो इटाली बस्छ, अमेरिका बस्छ, युरोप बस्छ, बाजे वा बाउलाई फोन गरेर ए ल है एउटा भोट त्यहाँ बालेनलाई परेन भने म फर्केर आउन्न भन्छ, इमोसनल ढङ्गले ट्रिट गरिरहेछ। र उनीहरूको प्रचार पनि आक्रामक छ सबै ढङ्गले। अब प्रचार सामग्रीहरू हेर्नुहोस् र कर्पोरेट मिडियाहरू हेर्नुहोस्, यो सबै हेर्दाखेरि चाहिँ र उनी अमेरिकन युथ काउन्सिलको मेम्बर पनि हुनाले जहाँबाट उनलाई सहयोग पनि भएको छ। र अर्को कुरो के भने काठमाडौँमा बस्ने मधेसी समुदायको एकजना मान्छेको मत पनि अन्त गएको छैन। काठमाडौँमा धेरै मधेसी समुदाय पनि बस्छन्, यो कुरा पनि ख्याल गर्नुहोस् तपाईँ। कम्युनल कम्युनिटी जसरी यहाँ नेवार भन्यौँ नि, त्यसै गरी बरु नेवारको एक छापे नआउला, मधेसी भोट एक भोट पनि अन्त गएको छैन मेरो अनुमानमा। अनि अर्को कुरा के भने यो काठमाडौँमा अहिले नयाँ बस्तीहरू जो सृजना भएको छ, भाडामा बस्नेहरू, अब खास गरी छोराछोरीले पितालाई अथवा बुवा आमालाई कसमै खुवाएर बालेनको पक्षमा मतदान गराएका छन् र यो एउटा लहर हो। अब यो लहर एउटा वेभ आयो, आँधी तुफान आयो, अब यो कतिसम्म अगाडि बढ्छ हेर्नु छ। र मैले मेरो बारेमा तपाईँले जहाँसम्म संसदीय टिकटको कुरा गर्नु हो, अब पार्टीले विश्वास गर्यो, जनताले पार्टीले विश्वास गरेर टिकट दिनुभयो भने, टिकट यदि मलाई मिल्यो भने अवश्य पनि म जनताको बिचमा जच्छु, म जनताको बिचमा जान्छु र जनताको बिचमा जितेर आउँछु। किनभने मैले एउटा प्रतिबद्धता व्यक्त गरेको छु, 100% तलब भत्ता म गरिबहरूलाई दान गर्नेछु, सरकारी मोटर चढ्ने छैन। र यो कुनै ठट्टा होइन, मजाक होइन, तपाईँको क्यामेरामा मैले बारम्बार भनेको कुरा हो। म सरकारी सुविधा लिन्न, देश र जनताप्रति मैले आफ्नो सिङ्गो जिन्दगी समर्पण गरेको छु। र अर्को कुरो पनि मैले तपाईँलाई भनिहालौँ कि अबदेखि मिडियाकर्मी मित्रहरू, म तपाईँहरूलाई कर जोडी बिन्ती गर्न चाहन्छु। आजको मिति याद गर्नुहोला, आज कति गते हो?
3 गते।
3 गते। आज जननेता कमरेड मदन भण्डारीको एउटा पुण्यतिथि पनि हो र।
र उहाँ बितेको दिन आज हामीले उहाँप्रति सच्चा श्रद्धाञ्जली व्यक्त गर्नुपर्छ र जननेता कमरेड मदन भण्डारीको रहस्यमय मृत्युको पहेली पनि हामी खुलाउँला र उहाँ जस्तो एउटा विलक्षण बेजोड राजनेता, विश्वस्तरीय नेता, न्युज विकले समेत Nepal where Karl Marx is still alive भनेर न्युज लेखेको थियो। अर्थात् नेपाल जहाँ कार्ल मार्क्स अहिले पनि जीवित छन् भनेर त्यत्रो ग्लोरिफिकेसन गरेको जननेता कमरेड मदन भण्डारी, त्यसै गरी जीवराज आश्रितको देहान्त भएको दिन उहाँलाई श्रद्धाञ्जली दिनुपर्छ। र यसो भनिरहँदा तपाईँलाई अर्को कुरा मैले भनिहालौँ, आज 3 गते जननेता कमरेड मदन भण्डारीको यो पुण्यतिथिमा म घोषणा गर्छु, कृपया साथीहरू मेरो बारेमा अन्टसन्ट अनर्गल भिडियो तपाईँहरू नबनाउनु होला, मलाई रोस्ट गर्न कोही नआउनु होला। अब यो के भन्छ नि, यो रोस्ट गर्ने मात्रै होइन, रोस्टको नाममा मानहानि गर्ने, प्र्याङ्क गर्नेहरू त अहिले दुलाभित्र पसिसके, तर यो रोस्ट गर्नेहरूको कमी छैन। मलाई रोस्ट नगर्नुहोस्, ठट्टा नगर्नुहोस् र म विरुद्ध अनावश्यक अनर्गल प्रचारबाजी युक्त सामग्रीहरू मेरो विरुद्ध दुर्भावना फैलाउनेले बोलेको यदि तपाईँले हाल्नुभयो भने तपाईँसँग त्यही मितिबाट त्यही समयबाट मेरो सम्बन्ध कट अफ हुन्छ। र म तपाईँहरूलाई के भन्छु भने आजसम्म तपाईँहरूसँग मेरो सम्बन्ध रह्यो, अब सरी सम्बन्ध हुँदैन भनेर म बाध्य हुन्छु सम्बन्ध तोड्न, किनभने म यति निर्दयी नभइकन यो मामिलामा यति कठोर नभइकन नहुने भयो। र म जे हुँ त्यही देखाइदिनुहोस् कृपया, दायाँ बायाँ यताउता नगर्नुहोस्। मलाई भिडमा बोलाएर अनि मेरो प्रतिकूल भिडमा अनि भिडलाई पहिल्यै काने खुसी गरेर ल पुण्य गौतमले यो बोल्छ त्यसपछि पुण्य गौतमलाई यो गर्नुपर्छ भनेर मलाई एट्याक गराउने काम पनि नगर्नुहोला। मेरो बारेमा हुँदै नभएको प्रश्न पनि नसोध्नुहोला, मेरो बारेमा भ्रम फैलाउने सामग्री पनि नराख्नुहोला र मसँग ठट्टा मजाक गर्न नआउनुहोला। आजका मितिदेखि कोही पनि यस्तो नआउनुहोला। र यदि तपाईँले यो भन्दा पनि कोही साथीले म विरुद्ध भिडियो बनाउनु हो भने तपाईँलाई म बहिष्कार गर्न बाध्य हुनेछु र इन्टरभ्यू खिचिरहेको ठाउँमा त्यो क्यामेरा पनि हटाउनु पर्नेछ।
हजुर, जस्तो तपाईँले यो घोषणा,
र अर्को कुरो के भने मैले तपाईँलाई जानकारी गरौँ, पर्सि 7वटा मिडियाको स्क्रिनसट राखेर म अब यो मिडिया लिएर साइबर क्राइम जान्न, किनभने यो मिडियाबाजी गर्नु जरुरी छैन। म 7जना व्यक्ति नाम भन्दिनँ, उहाँहरूलाई मैले 4चोटि वार्निङ गरेँ भिडियो हटाउनु भनेर, 3-4चोटि उहाँहरूले हटाउनु भएन। 7वटा मिडिया विरुद्ध म साइबर क्राइम गर्दैछु अनर्गल, किनभने त्यहाँ के लेखिएको छ भने पुण्य गौतम मासुभात टन्न भनेर मैले जबकि समोसा खाइरहेको ठाउँमा त्यस्तो थम्बनेल टाइटल आएको छ र त्यो कुरा उहाँहरूले प्रमाणित गर्नुपर्नेछ, किनभने अहिले म माछा मासु अन्डा खान्न। अनि एकजनाले चाहिँ रक्सीको वाला यो अनावश्यक अनर्गल प्रचार गर्नुभएको छ र उहाँले प्रमाणित गर्नु भएन भने उहाँलाई म त्यो फेरि बिचमा चौकीमा गएर मिलापत्र हुँदैन। यो भिडियो हेरेर यदि अन्तिम आवर छ, 24 घन्टाको समय दिन्छु म भन्दैछु। पर्सि मैले किन भनेको भने 24 घन्टाको मोहल्ला दिन्छु, त्यो टाइमभित्र त्यो 7वटाले बुझिसकेका छन् फेरि को को हुन् भन्ने, म यहाँ नाम भन्दिनँ। त्यो 7वटा मिडिया जस विरुद्ध म अब जाँदैछु साइबर क्राइम।
ओके, तपाईँले यो घोषणा गरिरहँदाखेरि, यो सम्झाइरहँदाखेरि अलिक अगाडि हामी संसदीय चुनाव अथवा संसदीय टिकटको विषयमा यहाँले कुरा उठाइरहनु भएको थियो। के छ, कहाँबाट टिकट पाउँदै हुनुहुन्छ सर?
अब मेरो चाहना भनेको त मेरै जुन क्षेत्रमा म बसोबास गर्छु त्यही क्षेत्र हो।
एरियाबाट।
तर संसदमा के हुन्छ भने तपाईँ नेपालको जुनसुकै ठाउँमा उठ्न पनि सक्नुहुन्छ, तर मेरो जरा गाडेको, म डाउन टु अर्थ इमेजको मान्छे हो।
तर सर नि,
म फेरि त्यो भोलि सांसद पद जितेँ भने गजदम्म परेर कुर्सीमा बस्ने मान्छे होइन, डाउन टु अर्थ। म 24 घन्टा जनताको लागि विकास निर्माण
यहाँले भनिहाल्नुभयो सर, कुनै पनि सरकारी सेवा सुविधा उपभोग गर्दिनँ भनेर यहाँले भनिसक्नुभयो।
नलिने।
तर सर नि, अब नेकपा एमाले पार्टीभित्रै रहेर अथवा वर्षौँ वर्ष सङ्घर्ष गरेका होइन, पार्टीको सानो तहदेखि सङ्घर्ष गर्दै अहिलेसम्म आइपुगेका एकदम कार्यकर्ताहरू हुनुहुन्छ होला। तपाईँ भर्खरै पार्टी प्रवेश गर्नुभएको के अरे अवगतै छ सबैलाई, तर टिकट दिएला त सर त्यस्तो अवस्थामा भनेर धेरै प्रश्न त उठाउला नि त।
यस्तो टिकट ताकेर मैले हिँडेको छैन। नेकपा एमाले भित्र दुःख कष्ट सङ्घर्ष गर्नुभएका हरेक व्यक्तिलाई म स्यालुट गर्छु, तर सङ्घर्ष मात्रै अन्तिम सर्टिफिकेट होइन। जनताको बिचमा जाँदाखेरि चुनाव जित्न सक्ने मान्छे चाहिन्छ। अनि के तपाईँले यो सोच्नुभयो म चाहिँ कम्युनिस्ट आन्दोलनभन्दा बाहिर छु? 48 सालको पार्टी सदस्य हो कम्युनिस्ट पार्टीको। कम्युनिस्ट पार्टीमा त्यस्तो हुँदैन।
तर तपाईँ नेकपा माओवादी केन्द्रबाट हुनुहुन्थ्यो।
होइन होइन होइन, त्यस्तो सोचिँदैन, त्यस्तो सोचिँदैन, त्यस्तो सोचिँदैन, त्यो सोचिँदैन। कम्युनिस्ट आन्दोलनमा त्यो हुँदैन। त्यसो भए बादलजीलाई किन उपाध्यक्ष बनाउनु पर्थ्यो, अनि टोपबहादुरजीलाई किन नेता बनाउनु पर्थ्यो? हो, तपाईँले भने जस्तो।
विशुद्ध अभियन्ता भएर समाजबाट टिपिएर आएको थिएँ भने परीक्षण कालबाट गुज्रिन सक्थे। म त बिचमा नेकपा एमालेमै थिएँ। माधव नेपालजीले अनावश्यक रूपमा पार्टी फुटाइदिएर एउटा भाउतो लगाउनु भयो, हामीले रोक्न सकेनौँ। एमाले भन्दा दायाँ बायाँ गएकै छैन। र मेरो उच्च मूल्याङ्कन भएको कुरो त अस्तिको विशाल सभामा मेरो प्रस्तुति गर्न दिएबाटै तपाईँ बुझ्नुहुन्छ नि, त्यति श्रद्धेय अध्यक्ष कमरेडकै निर्देशनमा त्यो भएको थियो। र अर्को कुरो के भने म 2045 सालमा विद्यार्थी आन्दोलनमा लाएर 46 सालको जनआन्दोलनमा भिडेर 48 सालको पार्टी सदस्यता प्राप्त गरेको, यो सबै पुँजी कहीँ जाँदैन। तपाईँले मुद्दती खाताबाट चल्ती खाता, चल्ती खाताबाट फलाना ठाउँमा ट्रान्सफर गरे जस्तै हो। कम्युनिस्ट आन्दोलनमा तपाईँ चाहे माओवादीबाट योगदान गर्नुहोस् चाहे एमालेबाट, त्यसमा उस्तै योगदानको गणना हुन्छ। नेकपा एमाले त्यसमा बायस छैन। त्यो पनि मैले एकदमै आदर्श मानेका नेताहरू हुनुहुन्छ। जननेता कमरेड मदन भण्डारीको स्कुलिङलाई मैले एकदमै सम्मान गरेको छु र सम्भवतः मैले टिकट ताक्दै हिँडेको छैन, तर जनताको चाहना र पार्टीको चाहना अनुसार यदि मैले त्यो मौका पाएँ भने म शानदार रूपमा राम्रो मत ल्याएर मेरो फेरि युवा पुस्ता र अहिलेको नयाँ भोटरमा जबरजस्त आकर्षण भएको कुरा तपाईँलाई जगजाहेर छ।
हजुर, तपाईँ अब नेकपा एमाले पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग मिटिङ गर्दै हुनुहुन्छ अरे, बालकोट जाँदै हुनुहुन्छ अरे, के विषयमा कुरा गर्दै हुनुहुन्छ?
श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू अनि पार्टी महासचिव श्रद्धेय शङ्कर पोखरेलज्यू, पार्टीका वरिष्ठ उपाध्यक्ष कमरेड ईश्वर पोखरेलज्यू, सङ्गठन विभाग प्रमुख कमरेड खगराज अधिकारी, पार्टी उपमहासचिव कमरेड प्रदीप गेवाली, उपाध्यक्ष अष्टलक्ष्मी साक्य, विष्णु पौडेल, सबैसँग मेरो एमालेको सबै नेतृत्व पङ्क्ति छ, राम्रो सम्बन्ध छ र म किप इन टचमा रहन्छु। अब मिटिङभन्दा पनि आफ्नो नेता आफ्नो आदर्शलाई भेट्न जाने हो समय लिएर, र त्यहाँ कुराकानी हुन्छ। यही
टिकटको छिनोफानो गर्नु त होइन नि?
होइन, अहिले कहाँ टिकटको भाउ त हुन्छ। अहिले त स्थानीय चुनावको समीक्षा गर्नुपर्छ, पार्टीलाई कसरी अझ उचाइमा होइन, मैले तपाईँलाई एउटा भ्रम नपरोस्, पिपुलको चाहना हो, कतिपय मिडियामा हल्ला आइसकेछ, तर म आफूले चाहिँ टिकटको लागि कहिले पनि बार्गेनिङ गर्ने छैन, लबिङ पनि गर्दिनँ।
अहिलेदेखि नै लबिङ गर्दै गर्नुपर्छ अरे। लबिङ गर्नुहुन्न।
मैले यो कुरा श्रद्धेय अध्यक्ष कमिटी पनि भन्ने छु।
हस्, thank you sir यहाँलाई।
धेरै धेरै धन्यवाद, thank you.